खाँदैन, खानु त होइन जस्तो। दाँत देखाउनु न।
यस्तो गर्नु नि बाबा। यस्तो तपाईँको त्यो एक्स्ट्रा दाँत देखाउनु न, यस्तो गरेर।
यो नगर्नु, पहिला गर्नु।
दाँत देख्छ, दाँत ल।
भएन छैन। ए, भयो ल। ल, गो, हान्नु। अब हाँसेको, हाँसेको, हाँसेको। ल, ल, फेरि। आम्मै, ल, ल। ल, हिँड्नु त। ल, हिँड्नु त। ल, अर्को। ल त, हिँडाउनु त। ऊ पल्लो हेर्नु त। ऊ, ल, हिँडाउनु न, हिँडाउनु। ल, अर्को पनि चाल्नु, तल्लो। ऊ जुरुक्कै चाल्नु न। अम्मो। हिँड्नु ल। ल।
अगाडि गयो हौ।
ल, हात छोड्नु फेरि। हात छोड्नु, हात। उभिरहनु। हेरिरहनु।
पछाडि लडिन्छ त्यहाँ समय।
फेरि छोड्ने।
हात छोड्नु। टुक्क यस्तो बिस्तारै छोड्नु अनि सबै राख्नु।
ल, राख्नु फेरि। हात छोड्नु।
छोड्नु त। नछोएन नि।
नछुनु, लड्दैन, केही हुँदैन। हिजोको जस्तै है, हिजोको जस्तै पापा। मेरो ज्ञानी बच्चा।
यहाँ अचार पनि खानु, चटनी।
आफैले खाएको मिठो? मैले खुवाइदिएको मिठो कि आफै खाएको मिठो? बुढो मान्छे नबोली दन्का दन्बो।
भन्छन् जिन्दगी हो, कलकलाको पानी जस्तै हो, फेरि हाम्रो भेट नहोला, बाँचुन्जेल गरौँ रमाइलो। अलिक मजाले नाच्नु न, अलिक उता उता सर्नु।
आमा, मिठो भयो? मिठो भयो?
बसिराख्नु न।
किन बसिरहेको छ? खाना। मान्छे कति भिजिट गर्नुपर्छ।
पर्दैन।
तपाईँको कतिजना छोराहरू अरे?
दुईटा।
के, दुईटा? कुन कुन भाइ? नाम के हो?
तेजभक्त।
हँ?
तेजभक्त।
अनि?
अनि उसको भाइ।
उसको भाइको नाम के हो?
उसको भाइको नाम
के हो?
उसको नाम तेजभक्त हो।
अनि भाइको नाम? तेजभक्त र के पाण्डव? ए, अनि अरू भाइ, तपाईँको दुई भाइ मात्रै हो छोरा?
त्यही हो।
अनि छोरीहरू छ कि छैन?
छोरी।
कतिजना छ?
छोरीहरू?
छोरा बुहारी भन्नु न।
भन्छु, किन नभन्नु?
ल त भन्नु न त छिटो। ल भन्नु छिटो। काइला छोरा बुहारी, काइला काइली छोरा बुहारी भन्नु। ल न त छोरा बुहारी भन्नु पर्दैन, काइला काइली भन्नु। भन्नु त।
के
प्रिय काइला काइली भन्नु छिटो छिटो भन्नु न। आशीर्वाद दिनुपर्छ कि बाबा, अनि पैसा कमी।
भन्छु त।
ल भन्नु न त अनि छिटो। प्रिय काइला काइली मेरो छोरा बुहारी अनि विदेशमा गएर
प्रिय काइला काइली छोरा बुहारीहरू विदेश गएर धेरै सम्पत्ति लिएर ल्याउनु अनि सम्पूर्ण
धेरै पैसा अनि मलाई घर बनाएर
बनाउनु केटाकेटी हो।
मलाई घर बनाएर मलाई भन्नु, मलाई भन्नु, मलाई
आजबाट
मलाई घर बनाएर
घर बनाएर सुखसँग भन्नु न, बुढेसकालमा
सुखसँग बुढेसकालमा राख्नु।
राख्नु, अलिअलि तोङमा नि खानु दिनु भन्नु।
12 बजेको फ्लाइट हो, 12 बजेको।
अलिअलि जाँड पनि खानु दिनु भन्नु न।
कोही त दिन्छ कि दिँदैन?
दिन्छन् कि, त्यही भएर भन्नु न, भन्नु न, अलिअलि जाँड पनि खानु दिनु भन्नु।
अब म गएर फोन गर्छु।
खानुपर्छ त नि।
अँ, अलिअलि जाँड। अनि य गर्नु, यहाँ भिडियो हुँदैछ, य गर्नु, हेर्नु न, यसो गर्नु, यस्तो य।
त्यस्तो त्यहाँ त छुट्टीको भएकोले बनाएको थियो घर, राम्रो लाग्थ्यो नजिकले। छुट्टीको घर।
बाबा, हामी कहाँ छौँ? हामी कहाँ छौँ?
है तल्लोटीमा।
यो कसको घर अरे?
यो घर मेरो हो।
अनि अहिले हामी के कहाँ हेर्दैछौँ?
हो, उनीहरूले घरतिर हेर्दैछु।
ह्याप्पी बर्थडे बाबा। बुढो यता हेर्ने, हेर्दैन। ल हेर्नु यहाँ। त्यो भिडियो चाहिँ गर्यो।
पिपल बोक्न छ भने चाहिँ
समिस्टर पनि हिँड्न साइडमा कुदिहाल्यो फेरि।
आइज समिस्टर त मसँग आइज।
ऊ यता हिँड्न, यता
ब्याग अलिक मजाले सफा गरेर बोक। चुचुरा घुम्नु लिएको होइन आज है?
जान उ त्यहाँ बस्दा पनि। खोइ त आएन है।
चुचुलाई नि घुमाउनु लिएको हो। चुचुलाई घुमाउनु पऱ्यो नि होइन? चुचुलाई नघुमाएको कति भयो है? चुचुको माया लाग्छ लाग्दैन तँलाई? साँच्ची हो के? माया गरिरहेछ भने त मेरो बुढा खाइहाल्छस् होइन? चुचुलाई मजाले साइडमा बोक ब्याग। यहीँ सोचेको थिएँ, जे सोचेकै ठाउँमा आउनु पाइयो, ल्याउनु पाइयो। हेलो बाबा, बाबा हो के छ हौ बाबा? बाबा हेलो बाबा, के छ हौ हालखबर? आज चाहिँ बाबालाई नुहाइदिएको अनि आज चाहिँ बाबाको जन्मदिन हो। आजबाट बाबा चाहिँ मेरो, आजबाट चाहिँ हाम्रो बाबा 70 वर्ष पुगेर ठ्याक्क 70 वर्ष लाग्नु होइन, अनि 70 वर्ष लाग्नुभयो। अनि आज चाहिँ बाहिर घुम्नु लाने भन्ने कुरो थियो, बाहिर घुम्न लगिएन किनभने मलाई नै अलिक सन्चो छैन, त्यही भएर। अनि आज नुहाइ धुवाइ गरिदियो। अब भरे बेलुका चाहिँ हल्का सानो बर्थडे सेलिब्रेट गरिदिने हाम्रो बाबा 70 वर्ष पुगेको उपलक्ष्यमा, होइन त? जे भए पनि प्यारालाइसिससँग लड्दै भए पनि, हात खुट्टा नचले पनि, नहिँडे पनि 2 वर्ष कटाउनु भयो हाम्रो बाबाले, त्यसैको खुसियालीमा होइन।
2 वर्ष कटाउनु भयो।
अब प्यारालाइसिस भएको पनि 2 वर्षमा अलिक बेसी भयो, अब हिँड्नु त सक्नु भएन, भए पनि अहिलेसम्म ठिकै हुनुहुन्छ अनि सन्चै हुनुहुन्छ यतिको। त्यही भएर के कस्तो लाग्यो है मिस्टर सबिन?
यस भन्नुहोस्।
कतिको सङ्घर्ष गर्यो त्यतिको दिनसम्म,
निकै सङ्घर्ष गर्नु पऱ्यो नि,
यतिको वर्षसम्म? यसको क्रेडिट चाहिँ तिमीलाई नै जान्छ।
निकै
त्यहाँ बस त बाबुको छेउमा, त्यहाँ बाबुको छेउमा बस नि, देखेन अहिले तल बस।
निकै सङ्घर्ष गर्नु पऱ्यो।
यतिको यसको क्रेडिट चाहिँ सबिनलाई जान्छ।
यता हेर्नु त।
के अरे, प्यारालाइसिस भएर हस्पिटलमा भर्ना गरेको दिनदेखि आजको दिनसम्म के गर सबिनले?
सबै चिज चाहिँ होइन, अलिअलि अलिक गाह्रो हुने चिज चाहिँ मैले गरेँ।
दिसा पिसाब सब तिमीले गरे नि त। के भन्ने, के भन्ने बाबा सबिनलाई?
के भन्ने त मलाई?
सबिनलाई के भन्ने? धन्यवाद भन्ने हो। धन्यवाद सबिन मेरो ज्वाइँ भन्ने हो। हाँ, के गर्ने, के भन्ने बाबा भन्नु? बोल्दा त बोल्नु हुँदैन, के भन्नु र? बरु पहिला पहिला बोल्नुहुन्थ्यो, अहिले बोल्नु हुँदैन। त्यही हो दुःखको कुरा चाहिँ। पहिला पहिला हिँड्नु पनि हुन्थ्यो अलिअलि, अहिले हिँड्नु हुन्न, बोल्नु नि हुन्न। अब झन् साह्रो हुन्छ नि, समय बित्दै जाँदा झन् रिकभर हुँदै जानुपर्ने, तर हाम्रो चाहिँ उल्टो भयो, रिकभर हुनु छोडेर सन्चो हुँदा हुँदै फेरि बोल्नु छोड्नुभयो, हिँड्नु छोड्नुभयो। त्यही हो दुःखको कुरा। तर अहिलेसम्म स्टिल हाम्रो साथमा हुनुहुन्छ, त्यही हो